आज हाम्रो जुन यो सम्मानित सभामा बजेट विनियोजन को अस्ति र आजको पनि जुन छलफल भइराखेको छ, त्यसमा म खास गरेर भौतिक पूर्वाधार तथा यातायातको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। भए तापनि मलाई के लाग्छ भने यो सरकार सायद अरू पार्टीबाट आजै डराइराखेको छ कि यसको प्रमाणको रूपमा म यो सम्मानित सभामा के ध्यान आकर्षण गराउन चाहन्छु भने खास गरेर तराई मधेसका ठुला ठुला सडकहरूमा, बाटोहरूमा एकदम कम बजेट छुट्याएका छन् र उतातिर जुन पहिला पनि हाम्रो माननीय जितेन्द्र देवजीले जुन भनेर जानुभएको छ हुलाकी सडक, म पहिला पनि भनेका थिएँ, जहिले पनि म यो आवाज उठाइराखेका छु, उठाउँदै आइराखेका छु कि हुलाकी सडकलाई जहिले पनि एउटा मुद्दाको रूपमा जुन कालमा पनि भजाएर ल्याएर राजनीति गर्ने हो कि यसलाई सफल पार्ने हो, यो एउटा चिन्ताको विषय बनिया छ यो हुलाकी सडक। आज हाम्रो प्रधानमन्त्री कार्यालयमा खरबौं बजेट, म पहिला पनि भनेका थिएँ कि गत साल जस्तै पनि हुलाकी सडकमा आज पनि जुन चलखेल भइराखेको छ त्यसको मुआब्जाको कुरा छ र त्यसमा लाग्ने जुन खर्च छ त्यसलाई अनुमान नगरिकन मात्र बजेट छुट्याउन गएको छ। त्यसले यो हुलाकी सडक कहिले पनि यो बन्न सक्दैन जस्तो मलाई लागिराखेको छ। अरू जुन फास्ट ट्र्याक छ हाम्रो, फास्ट ट्र्याकको त काम सबैलाई थाहा भएको कुरा हो, त्यो कछुवा गति जस्तै आज पनि त्यस्तै भइराखेको छ। मलाई के लागिरहेको छ भने यसमा पनि कहीँ सरकारले यो ग्रान्ड डिजाइन जस्तै त भइराखेको छैन कि त्यो मात्र जङ्गल फडानी गरेर त्यहाँ मानव बस्ती बसाउन कुनै षड्यन्त्र भइराखेको छैन कि? यस्तो मलाई किन भन्नु परेको छ भने आज त्यसमा पनि जुन बजेट राखिया छ त्यो बजेट पनि त्यो फास्ट ट्र्याकको लागि जस्तो हुनुपर्ने त्यस्तो छैन। अरू जुन मधेसतिरको जुन बाटोघाटो छ त्यो हाम्रो भौतिक योजना मन्त्रीजीले आफ्नो खास गरेर आफ्नै जिल्लातिर आफ्नै क्षेत्रतिर तानेर जुन लाग्ने यो एउटा प्रचलन भइसकेको छ त्यो पनि म के यो सम्मानित सभाबाट सम्मानित अध्यक्षजी मार्फत आग्रह गर्न चाहन्छु, यस्तो नहोस्। हामी जुन पार्टीको मन्त्री भन्दाखेरि हाम्रो यो नेपाल सरकारको मन्त्री भनेर ठान्नुपर्छ, होइन भने आफ्नो जिल्लाको र क्षेत्रको मन्त्री जस्तै यो एउटा हाम्रो विडम्बना बनेर गइराखेको छ। यसमा पनि हाम्रो ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। अनि हाम्रो आज रक्षा मन्त्रीजी आज यो सम्मानित सभामा उपस्थित हुनुभएछ। म एउटा कुरा आग्रह गर्न चाहन्छु, उहाँको अन्तर्गत नै रक्षा मन्त्रालयको अन्तर्गत नै हाम्रो यो देशको नेपाल सरकारका सेना हुन्छन्। यसमा पनि हाम्रो एउटा खास नीति बनोस्, हाम्रो मधेसीहरूलाई समूहगतमा सेनामा भर्ना गराउनको लागि एउटा ऐन बनोस्, एउटा नियम बनोस्। जब यो देशमा समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा छ त्यो विभेदको जबसम्म त्यो एउटा एजेन्डा रहिरहन्छ तबसम्म म यो सम्मानित सभामा ग्यारेन्टीको साथमा भन्न गइराखेको छु कि यो विभेदको राजनीतिक यो देशमा जबसम्म हट्दैन तबसम्म त्यो एउटा कागजको टुङ्ग्रामा मात्र त्यो टोकरीमा फाल्ने जस्तै यो नेपाल रहन्छ र यो समृद्ध नेपाली र सुखी नेपालीको नारा झुटो भएर जान्छ। जबसम्म देशमा विभेदको अन्त हुँदैन, सबै निकायमा समान रूपले मधेसीहरूको त्यसमा प्रवेश हुँदैन, तबसम्म यो देश समृद्ध हुन सक्दैन भने आज रक्षा मन्त्रीजीलाई म ध्यान आकर्षण गराउन गइरहेको छु। र यसमा हाम्रो जुन प्रधानमन्त्रीको कार्यालयको जुन बजेटको कुरा आएको छ त्यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसबाट पनि तानेर आज जुन देश विकासको कुरा भइराखेको छ, समृद्ध नेपालको कुरा भइराखेको छ, यसमा यो ध्यान पुर्याएर चिन्तन मनन गरेर त्यो मात्र त्यो समृद्ध नेपाल समृद्ध नेपाल नभनिकन जबसम्म बाटोघाटोको विकास हुँदैन तबसम्म त्यो समृद्ध नेपाल र सुखी नेपाली बन्न सक्दैन। र यो हाम्रो खास गरेर 2 नम्बर प्रदेशमा मधेसमा त्यो जनसङ्ख्याको ठुलो आबादी छ, त्यसमा विचार नगरिकन त्यो जुन भौतिक पूर्वाधार मन्त्रालयमा जुन बजेट विनियोजन भएको छ त्यसमा अलि विचार पुगोस्। र यतातिर बाटो बन्दाखेरि चुरेलाई ध्यान राखिकन, चुरेलाई नभत्काइकन, चुरेलाई नखनिकन बाटो बनोस्। चुरेलाई बचाउन चारैतर्फबाट ध्यान पुगाउनु पर्छ भन्ने म यो सम्मानित सभामा त्यो मन्त्रीजीहरूलाई आग्रह गर्न चाहन्छु। अनि परराष्ट्र मन्त्रालयमा हाम्रो साथीहरूले जुन कुरा राख्नु भएको छ त्यो त एकदम चिन्तायोग्य विषय छ, त्यो हामीहरूलाई दोहोऱ्याउन पर्दैन। र यो खास गरेर मैले एक शब्दमा के भन्न चाहन्छु भनेर त्यो बाटोघाटोको जुन कुरा छ, हाम्रो त्यो भौतिक पूर्वाधार मन्त्रालयमा पुल पुलेसोको जुन कुरामा भइराखेको छ, जुन बाढी पीडितमा हाम्रो जुन पुल भत्किया छ आज पनि त्यो म हेरिराखेको छु, त्यो पुलमा त्यस्तै छ, त्यसमा पनि अलि चिन्तन मनन गर्नु पर्यो, होइन भने फेरि यो बर्सातको दिन त आइ नै सकेको छ। त्यो पनि आजै म आउँदाखेरि बाटोमा हेरेँ, त्यहाँ सानो पुल छ त्यो पनि मर्मत भइराखेको छैन, ठुलो पुल छ त्यो पनि बनिराखेको छैन। खास गरेर मधेसमा यो बढी भारी विडम्बना छ, यसलाई सच्याउनु पर्छ। म यो सम्मानित सभामा त्यो भौतिक योजना मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। यो भन्दै म यहाँबाट बिदा हुन्छु।